ताइवानको बसाइ कस्तो लागिरह महेश सर, कस्तो लागिरह?
दामी Fantastic, fantastic.
लालालाम दाई कस्तो लागिरहेको छ?
दामी लागिरहेको छ।
निलरी दाईलाई कस्तो लागिरहेछ?
एकदम फ्यान्टास्टिक।
बवाल बवाल इन्जोइङ।
होइन?
खतरा।
दिनकै घुम्या घुमै छौँ, कति घुम्ने?
दिनकै 19-20 हजार स्टेप्स।
घुमेको। हिँडेको हिँडै, हिँडेको हिँडै।
आज पनि हामी यहीँ यस्तो पुरा ट्रेलहरू हिँड्दैछौँ।
बवाल छ यहाँको।
दामी छ।
भ्यू राम्रो छ।
2 घन्टा हिँडेर आइएको ठाउँ।
2 घन्टा 2 घन्टा हिँडेर झोला बोकेर।
झोला पानी पुरा बोकेर हाफ प्यान्ट लाएर ट्याक ट्याक गर्दै
म चाहिँ फुलमा छु है फेरि।
सिनिक पोइन्ट, हामी सिनिक पोइन्ट पुग्दैछौँ।
हिँडेछौँ।
अब यहाँबाट हामी समुद्र हेर्छौँ।
यहाँको भ्यू यस्तो दामी छ, यहाँ समुद्र कस्तो खतरा देखिन्छ। म यस्तो घुमेँ भने
मिल्यो भने हामी फिसिङ पनि गर्छौँ।
गर्छौँ नि हामी, के के गर्छौँ।
ल हेर्नुहोस् कस्तो खतरा।
म यस्तो घुम्थेँ अब यस्तो।
ल दामी।
ल जय होस्।
फिसिङ गर्ने
हामी चाहिँ अहिले यतिखेर ताइवानमा समुद्रतिर घुमिरहेछौँ है त, beach.
यहाँ माथि उक्लो त माथि
Thank you so much. के रहेछ दादा त्यहाँ?
खत्रै छ यहाँबाट
यो रेस्ट रुम रहेछ,
ओ ल रेस्टुरेन्ट।
बिट्टु एलिमेन्टरी स्कुल रहेछ।
म सर यहाँ 360 एउटा हान्छु। मैले मात्रै हेरेर भयो त, नेपाल बस्नेहरूलाई देखाउनु परेन।
बिट्टु यस्तो राम्रो स्कुल पनि छ यहाँ समुद्रको छेउमै।
अहिले हामी कुन ठाउँ आएको भनिदेऊ? बिटौ केप।
बितौ केप,
यो बिटौ पार्क भन्छ।
हजुर।
बिटौ केप।
ल देख्न सकिन्छ, राम्रो छ यहाँको भ्यू।
फेरि खाना जाने खाना जाने भयो।